नमस्कार। अमेरिकाको न्युयोर्कबाट प्रेम बानिया। 2 वर्ष बितेको छ देश छोडेर म अमेरिका आइपुगेको। यस बीचमा तपाईहरूसँग आवाज र दृश्यको माध्यमबाट साक्षात्कार गर्ने धेरै प्रयासहरू गरिरहेको छु र आज चाहिँ अत्यन्त विशेष र महत्त्वपूर्ण क्षणमा तपाईहरू समक्ष लाइभमा प्रस्तुत भइरहेको छु। मलाई मेरो देशसँग जति गौरव छ, देशको सम्पदा, देशको सम्भावनासँग जति गौरव छ, मेरो देशले पाएको नेतृत्वसँग पनि गौरव गर्ने वातावरणको प्रयास हामी नेपालीले गरिरहेका छौँ। र देशको प्रधानमन्त्रीका प्रति ऊ मेरो एकजना साथी छ बाबु त्रिपाठी, उसले लेखेको कविता जस्तो ऊ सुदूरपश्चिमबाट आएको होस्, सुदूरपूर्वबाट आएको होस्, जुन कुनै कुनाबाट आएको होस् वा ऊ जुन कुनै जात धर्म क्षेत्रको होस्, त्यो देशको प्रधानमन्त्रीका प्रति गर्व गर्ने वातावरण बनोस् र बन्नुपर्दछ। यस्तो विशेष परिस्थिति, त्यो सन्दर्भ जोडेर यहाँ आइपुग्दै गर्दा आज देशका प्रधानमन्त्रीसँग एक विशेष अन्तर्वार्ता लाइभ प्रस्तुत गर्दैछु। नमस्कार सम्माननीय प्रधानमन्त्री,
धन्यवाद।
कस्तो छ स्वास्थ्य, कस्तो छ घुमाइ, कस्तो भयो अमेरिकाको?
ठिक छ। अमेरिका विशेष कामहरूले आएको थिएँ, कामहरू सफलताका साथ सम्पन्न भएका छन्।
देशबाट आएको प्रधानमन्त्रीलाई देश बाहिर बसेको एकजना पत्रकारले सोध्ने प्रश्न सामान्यतया देशको हालत कस्तो छ भन्ने नै हुन्छ। यताको धेरै कुराहरू अपडेट भइसकेका छन्। देशको हालत बितेको 7 महिना तपाईँ प्रधानमन्त्री हुनुभएको भयो, के परिवर्तन भयो प्रधानमन्त्रीज्यू?
तपाईँले कस्तो परिवर्तन खोज्नु भएको हो 7 महिनामा? एउटा 7 महिनामा सम्भव परिवर्तन,
हजुर,
सम्भव हुने परिवर्तन, 7 महिनामा गर्नुपर्ने कामहरू अधिकतम रूपमा गरिएको छ कि छैन। अर्को चाहिँ सरकारलाई डिफेम गर्नका लागि केही पनि भएन, 7-7 महिना केही पनि भएन, केही परिवर्तन भएन, देशमा रेल पनि बनेन, बाटो पनि बनेन, हवाई मैदान पनि नयाँ बनेन, एयरपोर्ट बनेन आदि यस प्रकारका यो भएन भएन भन्ने खालका कुराहरू। 7 महिनामा बहुत धेरै काम भएको छ। संविधान कार्यान्वयनका लागि कानुनहरू बनेका छन्। संविधान कार्यान्वयनका लागि यिनै 7 महिनामा हो प्रदेशहरू बनेका, प्रदेश सभाहरू बनेका, प्रदेश सरकारहरू बनेका, प्रदेश सरकारहरू सञ्चालन भएका छन्, राम्ररी चलेका छन्। यही 7 महिना हो। प्रदेश सरकार सञ्चालन सम्बन्धी न प्रदेश सभा न सरकार न केही पनि थिएन। त्यस्तो ठाउँमा ती कसरी चलाउने कानुन बनाएको छ, नमुना कानुनहरू बनाएको छ। अर्को कुरा, यो नयाँ व्यवस्था हामीले सुरु गरेका छौँ, त्यसका निम्ति अधिकारको, कर्तव्यको, कामको बाँडफाँट आदि इत्यादि यो सबै कुरा पनि व्यवस्थित गर्नु छ। अर्कातिर दुई सदनात्मक व्यवस्था हामीले गरेका छौँ, राष्ट्रिय सभा, प्रतिनिधि सभा। हामीले राष्ट्रपति, उपराष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखिको निर्वाचन गर्नु थियो, सरकारलाई पूर्णता दिनु थियो। र त्यसै गरी यसबीचमा मौलिक हक कार्यान्वयन गर्ने सम्बन्धी मौलिक हकका यति धेरै धाराहरू कार्यान्वयन गर्न 3 वर्षभित्र कानुन बनाउनु पर्ने थियो, 2.5 वर्ष त केही पनि भएन। त्यस कारण यही 6 महिनाभित्र हामीले कानुन निर्माण गरेर यी सबै कानुनहरू तयार गर्नु पर्यो। ती कानुनहरू बनाइए, मौलिक हक सम्बन्धी कार्यान्वयन सम्बन्धी कानुनहरू, अरू कानुनहरू धेरै पुराना संविधान अनुसारका कानुनहरू अहिलेको संविधान अनुसार मिल्दैनन्, तिनलाई संशोधन गर्नु पर्यो, ती कामहरू गरिएको छ। यसर्थ यस्तो धेरै कामहरू भएका छन्, बाटाहरू बनाउने कामहरू भएका छन्। यसै बिचमा नीति कार्यक्रम, बजेट नयाँ ढङ्गले ल्याउनु पर्यो अवश्य।
यसको मतलब ट्र्याक चाहिँ बन्दैछ देश अगाडि बढ्ने, होइन प्रधानमन्त्रीज्यू?
र यस बिचमा थुप्रो विकास निर्माणका कामहरू, थुप्रो रचनात्मक कामहरू भएका छन्।
यो सकारात्मक भाइब्स भनौँ, भाइब्रेसन भनौँ, तर यस बिचमा 7 महिना 6 महिनाको बिचमा कुनै महत्त्वपूर्ण काम गर्न नसकेका प्रति तपाईँकै पार्टीभित्र तपाईँको आलोचना सुरु भइसकेको छैन त नेपालमा? जब तपाईँ अमेरिका आउनुभयो त्यसपछि त झन् यो बढी उर्लिएछ।
यो एउटा चाहिँ नि अब मानिसहरूमा आलोचनाको एउटा ट्रेन्ड हुन्छ, आलोचना गर्ने मान्छेहरू सबै टेस्टेड मान्छेहरू छन्, देखिएका चिनिएका मान्छेहरू छन् र क्षमता पनि प्रकट भइसकेको कुराहरू हो। म त्यसमा धेरै केही भन्न चाहन्न। सरकारले राम्रो गर्नुपर्छ भन्ने उहाँहरूको अपेक्षा हो भन्ने ठान्छु र त्यसमा सरकारले राम्रो गर्नुपर्छ, सरकारले राम्रो गर्छ, भ्रष्टाचार गर्दैन, पारदर्शिता अपनाउँछ, सुशासन दिन्छ र विकास निर्माणका कामहरूलाई योजनाबद्ध ढङ्गले, सङ्गठित ढङ्गले अगाडि बढाउँछ। देश यस्तो एउटा अनुचित र अनौठो लाग्ने गरी पछाडि पारियो। यति सम्भावना भएको, यति उर्वरता भएको देश, हामीसँग युवा जनसङ्ख्या छ, हामीसँग उर्वर भूमि छ, हामीसँग प्राकृतिक स्रोतहरू छन्, तर पनि गरिब छ देश, अविकसित छ, पछौटेपन छ। विद्वान पुर्खाका सन्तान हुँदा हुँदा चिन्तन मनन दर्शन सबै जहाँबाट उत्पत्ति भयो, जुन भूमिबाट, त्यस ठाउँका मान्छे आज कोही बोक्सी बनाएका छन्, कोही छाउपडी बनाएका छन्, कोही भूतप्रेत बनाएका छन्, यस्ता कुराहरूमा अल्झिएर बसेका छन्। समाज कति पछाडि छ भन्ने कुरा। विभिन्न ठाउँमा सङ्ख्या बहुतै कम मान्छेहरूको सङ्ख्या सचेत हुने, साक्षर हुने, विभिन्न तबकाहरूमा ठुलो सङ्ख्या निरक्षर हुने। अनुकूल छ, भौगोलिक अनुकूलता छ, सबै कुराको अनुकूलता, तर पनि नजिकै स्कुल छ तर बालबालिका पठाउने चेतना छैन। त्यस्तो स्थितिबाट हामीले एउटा अभियान चलाएका छौँ, शिक्षा सम्बन्धी अभियान, स्वास्थ्य सम्बन्धी अभियान, विकास निर्माण सम्बन्धी अभियान, पूर्वाधार निर्माण सम्बन्धी अभियान। यसका निम्ति भारतसँग सम्झौताहरू भएका छन्, चीनसँग बाटो खोलिएको छ, सम्झौता भएको छ र बेग्लै युगमा नेपाल प्रवेश गर्दैछ, बेग्लै उडान नेपालले भर्दैछ, बेग्लै गति नेपालले लिँदैछ। यो चिन्ता केहीमा परेको छ, अब केही हुने भयो र सम्भवतः अब कतिलाई ईर्ष्या होला, कतिलाई के होला, त्यो म भन्न सक्दिनँ, के के कारण हो। तर नेपालले एउटा नयाँ गति लिन खोज्दैछ, नयाँ उचाइ लिन खोज्दैछ, यससँग छटपटी देखिन्छ एउटा। र अकारण के हुनुपर्थ्यो र के भएन, 7 महिनामा के हुनुपर्थ्यो? हामी अब पूर्व पश्चिम रेल बनाउँदैछौँ, कुरा मात्रै भए भन्छन्, अनि 7 महिनामा पूर्व पश्चिम रेल बनिसक्छ? रक्सौल काठमाडौँ रेल ल्याउँदैछौँ, कुरा मात्रै भए काम भएन भनेर भन्छन्।
तर अब यहाँ नै पहिलोपटक प्रधानमन्त्री हुँदा एक वर्षभित्र देशका सबै तुइनहरू विस्थापित गर्छु भनेको पनि त पुरा भएन नि प्रधानमन्त्रीज्यू अहिलेसम्म।
1 वर्षभित्र भनेको थिइनँ, 2 वर्षभित्र भनेको थिएँ र 2 वर्ष मैले सञ्चालन गर्न पाइनँ।
2 वर्षभित्रै।
त्यस बिचमा तपाईँलाई बताउँ, तुइन विस्थापनका कामलाई अगाडि बढाइयो, फेरि बिचमा रोकियो, अहिले फेरि अगाडि बढाइयो। अहिले 3 दिनमा एउटा तुइन विस्थापित हुने र 3 दिनमा एउटा झोलुङ्गे पुल नयाँ निर्माण हुने, त्यस गतिमा काम अगाडि बढेको छ। अनि काम भएको छैन भन्ने, अहिले त उहाँ आएको 7 वर्ष 7 महिना भयो। यस 7 महिनामा अहिलेसम्ममा 116वटा झोलुङ्गे पुलहरू तयार भइसके, तुइन विस्थापित भइसक्यो। त्यसलाई कसरी हेर्नुहुन्छ, कसरी भन्नुहुन्छ? भएको छ कि छैन? इतिहासमा यति छोटो समयमा यति धेरै काम भएको थियो। तुइन विस्थापन गर्नुपर्छ, दुःख पाएका जनतालाई मुक्त गर्नुपर्छ कसैले भनेको थियो? अथवा बाटाहरू यस्तो बनेका छन् कि सुरक्षित बाटा पनि छैन, तिनीहरूलाई हाइवे पनि सुरक्षित छैन। त्यो त अहिले आएर गरिदिएको होइन नि, मैले असुरक्षित बनाएको, अहिले आएर त्यो कमसेकम गाडी नखस्ने गरी डिलमा यसो त्यो छेक्ने बार त लगाउन सकिन्थ्यो, त्यो नलगाएर अब हामी सिङ्गल लेनको बाटो बनाउँदैनौँ, डबल लेनका बाटो बनाउँछौँ। अब हामी हाइवेहरूलाई चौडा गर्छौँ। अब मान्छेलाई छटपटी छ त्यसमा। हामी बिस्तारै यो फोसिल फ्युललाई, यो पेट्रोल डिजेल आदिलाई, जसमा अरबौँ देशले सस्तो, अलिकति सस्तो गर्दाखेरि पनि अरबौँ महिनामा घाटा सहनु परेको छ। हामीसँग उत्पादन छैन।
यसलाई हामीले छिटो छिटो विद्युत उत्पादन गरेर यसलाई पुरा गर्ने। अब लोड सेडिङ मैले पहिले भनेको थिएँ, आगामी तिहारसम्ममा लोड सेडिङ अन्त हुन्छ भनेर पहिलोपल्ट नै भनेको थिएँ र त्यस बेलासम्म लोड सेडिङ अन्त्य हुने तयारी त हामीले गरिसक्यौँ। लोड सेडिङ आधारभूत रूपमा लोड सेडिङ अन्त हुन्छ भनेको थियो, अहिले लोड सेडिङ अन्त गरिएको छ आधारभूत रूपमा। आत्मनिर्भरता विद्युतमा अझै पुगेको छैन। हामी लगभग आत्मनिर्भरता आगामी वैशाखतिरसम्ममा गर्छौँ र पुरा आत्मनिर्भरता अर्को एक वर्षभित्रमा गर्छौँ। त्यसपछि हामी विद्युत निर्यातको बाटोमा जान्छौँ। यसका लागि त समय लाग्ने भयो,
भनेको अब आगामी 2-3 वर्षभित्रमा हामी विद्युत निर्यातमा जाँदैछौँ।
निर्यातमा जान्छौँ। अब मान्छेहरूलाई छटपटी छ, केही पनि भएन खोइ त। अनि यी खोलाहरू आजदेखि होइन, यो भूगोलको रचना भएदेखि खोलाहरू बनेका थिए। अनि 110 वर्ष अगाडि सुरु भएको हाम्रो विद्युत दक्षिण एसियामा सबभन्दा पहिले सुरु भयो हाम्रो देशमा विद्युतको उत्पादन। तर अहिलेसम्मको हालत अत्यन्त नाजुक किन भयो? यसो भएर
प्रसङ्ग बीच म यो अन्तर्वार्तालाई छोटो पनि बनाउन खोजिराखेको छु प्रधानमन्त्रीज्यू, हजुरको व्यस्तताको कारणले। केही दिन अगाडिको एक अन्तर्वार्तामा यहाँले बोल्नुभएको विषय अलिकति विवादित बन्यो वा बनाइयो कि निर्मला पन्तको बलात्कारीलाई अहिलेसम्म फेला पार्न नसकिएकामा अझै 12 वर्ष पनि लाग्न सक्छ अपराधी पत्ता लाग्न भन्ने खालको आशयको अभिव्यक्ति दिनुभएको हो।
त्यस्तो आशयको अभिव्यक्ति मैले दिएका थिइनँ। केही मान्छेहरू जन्मैदेखि त्यो एउटा नकारात्मक ग्रन्थि बोकेका मान्छेहरू र ती राम्रो कुरा कहिले पनि लिन नखोज्ने मान्छेहरू। मैले के भने हामी 12 वर्ष अगाडिदेखिका पनि अपराधहरूलाई, 13 वर्षदेखिका अपराधलाई पनि पत्ता लगाएर कारवाही गरिरहेका छौँ। दोषी त उम्किन पाउँदैन, हामी कारवाही गर्छौँ, पत्ता लगाउँछौँ। कहिले कहिले कुनै अपराधहरू पत्ता लाग्न अलिक समय पनि लाग्छ। दुनियाँमा लागेको छ, अमेरिकामा लागेको छ। अमेरिकामा आफ्नै राष्ट्रपति केनेडीको हत्या कसले गरेको थियो, कसरी गरेको थियो, के कारणले भएको थियो, कस्तो भएको थियो भन्ने अझै पत्ता लागेको छैन। यसरी कहिले कहिले अपराधहरू पत्ता लाग्न गाह्रो हुन्छ। पहिले पनि कतिवटा अपराधहरू पत्ता लागेका छैनन्। अहिले केही पनि विषय नभेटाएपछि एउटा कोही अपराधी, एउटा वा दुईटा वा कस्तो हुन सक्छ कोही, त्यस्तो अपराधीले गोप्य रूपमा अपराध गर्यो। हामी अनेक हिसाबले अध्ययन अनुसन्धान गरिराखेका छौँ, खोज गरिराखेका छौँ, प्रहरी लागेको छ, अनुसन्धान विभाग लागेको छ, हाम्रा अनुसन्धानका निकायहरू लागेका छन्। गर्ने त्यही हो। एकपछि अर्को हामीले उच्च स्तरबाट गरेका छौँ, प्रहरी अधिकृतहरूलाई निलम्बन गरेका छौँ, फिर्ता बोलाएका छौँ, प्रशासनिक व्यक्तिहरूलाई निलम्बन गरेका छौँ, फिर्ता बोलाएका छौँ, अनेक गरेका छौँ र नयाँभन्दा नयाँ अर्को पछि अर्को थप अनुसन्धान गरेका छौँ। सबै वैज्ञानिक प्रयोग परीक्षणहरू पनि गरिएको छ, तर पनि पत्ता लागिरहेका छैन।
केले कुन संयन्त्रले राम्रो काम गरेन?
यो के प्रधानमन्त्रीको कारणले पत्ता नलागेका हो? अनि प्रधानमन्त्रीमाथि एउटा सामाजिक अपराध कुकर्म जुन दुखद भयो, त्यसलाई त्यो त एउटा सामाजिक चिन्ता पीडाको विषय हो नि। त्यस पीडाको विषयलाई राजनीतिक अस्त्रको रूपमा प्रयोग गरेर एउटा पार्टी नै कुद्नु, दुईटा उपपार्टीहरू नै कुद्नु कति उचित हुन्छ? यस्ता कुराहरूको कुनै दीर्घकालीन अस्तित्व हुँदैन। किनभने सरकारले गरेको अपराध त होइन, अपराधीले गरेको अपराध। सरकार त्यसको छानबिन नगरेर आँखा चिम्लिएर कानमा तेल हालेर बसेको त छैन। सरकार छानबिन गरिराखेको छ, पत्ता लाउन कोसिस गरेको छ। बरु विभिन्न ढङ्गले त्यो पत्ता लाग्न नदिनका लागि अनेक प्रयासहरू भएका हुन् कि विभिन्न ढङ्गले यताबाट उता तान्यो, उताबाट उता देखायो, यो किन भएन भन्यो, उता किन भएन भन्यो, हुनेतिर केन्द्रित हुन नदियो, यस्ता प्रयासहरू पनि भएका हुन् कि। जस्तो यस्ता घटनाहरू भएका छन्, निन्दनीय घटनाहरू, आपराधिक घटनाहरू, दुखदायी घटनाहरू भएका छन्, तर खास घटनालाई बोकेर हिँड्नका पछाडि, धेरै उछाल्नका पछाडिको कारण यस्तै घटनाहरू पनि छन्। तर यस घटनालाई विशेष रूपमा उछालेर हिँड्नको कारण त्यो म बुझिराखेको छैन, किन यस्तो भइरहेको छ।
यसको मतलब यहाँले 12 वर्ष लाग्न सक्छ अपराधी पत्ता लगाउन भनेर भन्नुभएको होइन।
अब 12 वर्ष किन लगाउने? अहिले हामी दैनन्दिन दिन रात नभनिकन छानबिन गराइराखेका छौँ। 12 वर्ष लाग्छ भनेर कसले भन्यो, किन भन्छ? तर मैले के मात्रै भने भने कोही कोही अपराधहरू पत्ता लगाउन समय पनि लाग्छ, कोही कोही तत्काल पत्ता लाग्छ, कोही कोही अलिक ढिलो पनि हुन्छ। हामीले प्रभावकारिता छैन भन्ने हो भने 12-13 वर्ष 18 वर्ष अगाडिका अपराधहरू पनि अहिले पत्ता लगाएर कारवाही गरिराखेका छौँ। यसको अर्थ प्रभावकारी छ हाम्रो संयन्त्र। तर जति प्रभावकारी भए पनि कहिले कहिले कुनै कुनै कुराहरू त्यो समयमा पत्ता लाग्न सक्दैन, तत्काल पत्ता लाग्न सक्दैन। त्यसको लागि हामीले निरन्तरको प्रयास गरेर पत्ता लगाउनुपर्छ। तर मैले के भनेको छु भने यस्तो जघन्य अपराध कहीँ न कहीँ कतै न कतै उसले केही न केही छोडेको हुनुपर्छ, कहीँ न कहीँबाट पत्ता लाग्न सक्ने हुनुपर्छ। अब यसमा छानबिन भइराखेको छ र गम्भीर अध्ययन अनुसन्धान भइराखेको छ। यसलाई हतियार बनाएर अब मैले यतिसम्म कि 12 वर्ष अगाडिको पनि हामीले पत्ता लगायौँ भनेको हुँ। 12 वर्ष अगाडिको अपराध पनि पत्ता लगाएर दोषीलाई कारवाही गरेका छौँ भनेको हुँ। त्यसो भन्दाखेरि 12 वर्ष लगाउँछु, 12 वर्ष यता किन छानबिन गर्छु भन्यो, 12 वर्ष यता छानबिन हुँदैन भन्यो। अलिकति दिमागी स्वस्थता उहाँहरूको छैन कि छ कि, म त्यो अचम्म लाग्छ। के भएको छ बुझाइ कि चाहिने खालका कुराहरूमा बहस गर्नुपर्छ, चाहिने विरोधको पनि एउटा अलिकति आधार हुनुपर्छ नि। यति निर्लज्ज खालको तरिका अवलम्बन गर्नु त्यो वास्तवमा उचित होइन।
अन्तिम प्रश्न प्रधानमन्त्रीज्यू, नेकपाको अध्यक्षका हिसाबले पनि पार्टी पूर्ण रूपमा एकीकृत भइसकेको छैन दुवै पार्टी संरचनागत रूपले, र अहिले पार्टीभित्रै यहाँकै पूर्व नेकपा एमाले भित्रै र अन्य पार्टीहरूभित्र पनि त्यो प्राकृतिक रूपमा त्यो मिल्न नसक्ने जस्ता अभिव्यक्ति अथवा सरकारलाई असहयोग हुने जस्ता अभिव्यक्ति अथवा यो जुन खालको यहाँ अमेरिका आइसकेपछि जुन खालको आवाजहरू तपाईँले सुनिराख्नु भएको छ त्यसलाई सम्बोधन गर्नुपर्ने केही छ?
केही मान्छेहरूले यस प्रकारको अभ्यास यो नयाँ होइन, तपाईँ नेपाल हुँदा पनि तपाईँलाई थाहा छ। यस्ता अभ्यासहरू गरिराख्छन्, किन गर्छन् त्यो उनीहरू जानु। त्यसमा नै आफ्नो विद्वत्ता देख्ने, विरोधमा लेख्नुलाई विद्वत्ता देख्ने, जसरी भए पनि विरोध गर्नुलाई विद्वत्ता देख्ने, त्यस प्रकारका स्वभावहरू केही मान्छेहरूका होलान्, त्यो बेग्लै हो। पार्टी एकीकरण अलिक अप्रत्याशितै भयो धेरैलाई, चुनावी तालमेल पनि अप्रत्याशित भएको थियो धेरैलाई, र पार्टी एकीकरण पनि अप्रत्याशित भएको थियो धेरैलाई। धेरैले किन हुँदैन पार्टी एकता गर्नु पर्यो, नत्र भनेदेखि हामी आफै तल तलबाट गरिदिन्छौँ भनेर केही केही उछाल्ने कामहरू पनि भए। तर त्यो प्रचण्डजी र मैले, पुष्पकमल दाहाल प्रचण्ड र मैले अत्यन्त सावधानी साथ गरेका हौँ, नत्र सायद सहज थिएन। हामीले चुनावी तालमेल गर्दा कसैले पनि थाहा पाएन। चुनावी तालमेलको हस्ताक्षर गरेर मात्रै हामीले दुईटा पार्टीका बैठकहरूमा लग्यौँ। अलिअलि समस्या देखा पर्न थाले, सहमतिलाई थोरैतिनो बदल्न पर्यो। बदलेर जुन सहमति हामीले गरेका थियौँ त्यो बदले जतिले ठुलो नोक्सान, निकै ठुलो नोक्सान हाम्रो चुनावी अभियानलाई, परिणामलाई, सबैलाई पार्यो जसले बदलेका थिए। त्यसकारण ती बदल्ने कुराहरू अब त बुझे हुन्छ नि, बदल्न पर्ने कुराहरू अनुचित हो। अब पार्टी एकता आवश्यक थियो, हामीले गरेका हौँ, हाम्रो अगुवाईमा गरेका हौँ। अहिले विभाजित टुक्रा टुक्रा पार्टीबाट यहाँ ल्याइएको छ, एउटै पार्टी बहुमतमा छ, एउटै पार्टी मजबुत छ, एउटै पार्टीले 6वटा 7वटा मध्ये 6वटा प्रदेशमा 2/3 कमान्ड गर्छ, स्थानीय तहमा अत्यन्त धेरै ठाउँहरू त्यहाँ पनि 2/3 कमान्ड गर्छ, केन्द्रमा 64% आफ्नो मात्रै पार्टीको हैसियत छ संसदमा, सरकार अरूसँग पनि मिलाउँदा राम्रो पोजिसन छ, संसदमा निर्वाचित हुँदा 78% मत प्राप्त गरेर निर्वाचित भएको, नीति कार्यक्रममा सर्वसम्मति छ, यस खालको उपलब्धिका साथ र राष्ट्र एउटा विकास निर्माणको अभियानमा गइरहेका बेला म बुझ्दिनँ यो रुवावासी के को हो, किन हो, के नेपालको हो? नेपालको हो।
औँलाले छेकेको छ। के छ? धेरै दर्शकहरूले, कति धेरै दर्शकहरूले हेरिराख्नु भएको छ यहाँ, निरन्तर छ, एकदम राम्रो छ, नो प्रब्लम। हजुर, यहाँ पार्टीको विषयमा बोल्दै हुनुहुन्थ्यो।
त के मैले जुन पार्टीको नेतृत्व गरिराखेको छु त्यो म संसदीय दलको नेता भएपछि संविधान बन्यो, म पार्टी अध्यक्ष भएपछि सरकार बन्यो, संविधान कार्यान्वयनको बाटोमा गयो।
हजुर
राष्ट्रलाई सार्वभौम समानताको हैसियतमा नेपाललाई साँच्चैको स्वाभिमान युक्त स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा उभ्याउने काम भयो। त्यस अनुसार छिमेकीहरूसँग व्यवहार गरियो, स्वाभिमान जगाएर राष्ट्रलाई एउटा असहज स्थितिबाट सहज स्थितिमा फर्काइयो, निर्वाचन गराइयो, निर्वाचनमा पार्टीलाई बहुमतमा पुर्याइयो।
हजुर,
इतिहासमा पहिलोपल्ट भएको होइन यो। अनि पार्टी चलेन भने के? टुक्रा टुक्राबाट जोडेर यहाँ पुर्याएको छ, विलयनको स्थितितिरबाट यति मजबुत स्थितिमा पुर्याएको छ।
यहाँको
अनि फेरि विभिन्न प्रकारका वैचारिक भड्कावहरूबाट भड्कावरहित सही विचार, नीति र दृष्टिकोणका साथ पार्टीलाई अगाडि बढाइएको छ। अब एकता एकीकरणको प्रक्रिया भनेको त्यो एकछिनमा, एकैचोटि एकैछिनमा भइहाल्ने कुरा होइन होला,
तर समय त लामै बित्यो नि प्रधानमन्त्रीज्यू,
बित्छ।
बैठकहरू बस्न सकिराखेको छैन पार्टीहरूको।
यो धेरै ठुलो कुरा होइन, किनभने हामी यसबिचमा के के काममा अल्झ्यौँ। मैले चाहेको सबै नेताहरू भएका ठाउँमा बैठकहरू गरौँ, तर प्राय नेताहरूको बाहिर एउटा वा अर्काको 9 जनाको सचिवालयमा पनि हामीले हेऱ्यौँ भने प्राय नेताहरू बाहिर गइराखेको अवस्था र म बाहिर गएका बेला बैठक नगरियोस् भन्ने आग्रह गरिराखेको अवस्था हुन्छ। यस्तो अवस्थामा सबैलाई मिलाएर लिएर जाने हिसाबले र फेरि सबै दुईटै पार्टीका भर्सक सबै कार्यकर्ताहरूको चित्त बुझाएर सबैलाई समेटेर लिएर जाने कुरामा यसभित्र योग्यता, क्षमता, हैसियत आदि इत्यादि सबै सङ्गठनात्मक अवस्था, सबै कुरा, इतिहास, यी सबै चिज पनि हेर्न पर्यो। त्यो सबैलाई मिलाएर लिएर जाँदा अलिकति समय लाग्छ। त्यो यो सबै असन्तुष्टि यो भएन भन्ने कुरा नभइन्जेल हो, भएपछि त त्यो पनि सिद्धियो नि, त्यसपछि केही पनि रहँदैन। अथवा म देख्छु आलोचनाको विरोधको स्थिति कतै पनि रहने सम्भावनै छैन, किनभने नराम्रो काम गरिएको छैन, अनुचित व्यवहार गरिएको छैन, बिल्कुल देश र जनताको हितको पक्षमा काम गरिएको छ। सरकारको हिसाबले, पार्टीको हिसाबले देशको जनताको हितको पक्षमा काम गरिएको छ, पार्टीको पक्षमै काम गरिएको छ, अहितमा काम गरिएको छैन। अनि हामीले 101 देशका निम्ति सही नीतिहरूका साथ अगाडि बढाएका छौँ। समृद्ध नेपाल, सुखी नेपालीको नाराका साथ नेपाललाई अब राजनीतिक अभियान टुङ्गियो, अब हामीले शान्ति प्रक्रिया पनि टुङ्गियो, अब हामीले
मलाई एकैछिन इन्टरप्सन गर्नु दिनुहोस् प्रधानमन्त्रीजी। यो समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई समृद्ध नेपाल खुसी नेपाली पनि भनिएको थियो कि यो शब्दमा सुख र खुसी बिच केही फरक देखिएन? के भएको प्रधानमन्त्री?
सुखी सुखी
सुखी भनिएको हो। मलाई चाहिँ बाहिर बसेर हेरिरहेको हुन्छ नि, त्यो नारालाई सम्झिँदा चाहिँ मानिसहरू सुखी हुनुपर्ने हो कि खुसी हुनुपर्ने हो भनेर सम्झेर समृद्ध नेपाल सुखी,
खुसी खुसी भनेको फिलिङ मात्रै हो।
सुखी भनेको चाहिँ समृद्धिसँग जोडिन्छ
त्यो सुख चाहिँ व्यापक कुरा हो, खुसी भनेको त्यो एकछिनको पनि हुनसक्छ, एउटा विषयको पनि हुनसक्छ, कुनै कुरामा खुसी नाखुसी आदि इत्यादि कुराहरू त्यो चाहिँ भावनात्मक कुरा हो अलिक। र सुखी भनेको चाहिँ सुख, यो हाम्रा पुर्खाहरूले धेरै अगाडिदेखि समृद्ध नेपाल सुखी नेपालीको नारा भने जस्तै सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् यस्तो भन्ने गरेका हजारौँ वर्ष अगाडिदेखि मानव जातिले चाहेको अन्तिम कुरा के हो भन्दा सुख। सुख चाहन्छ मान्छे। सुख चाहनका लागि के के चाहिन्छ भन्दा थुप्रो कुरा चाहिन्छ, त्यसको अहिले व्याख्या नगरौँ। तर समृद्धि एउटा कुरा हो, समृद्धिले मात्रै पनि पुग्दैन, त्यसकारण सुखको वातावरण हुनुपर्दछ। त्यसका निम्ति हामी अहिले सुशासन र विकासको बाटोबाट अगाडि बढ्छौँ। सुशासन र विकासको बाटोबाट अगाडि बढेर समृद्धि हासिल गर्छौँ। समृद्धि सँगसँगै सुखी हुने वातावरण निर्माण गर्छौँ, एउटा सभ्य समाज निर्माण गर्छौँ। हाम्रा कुराहरू ती।
अमेरिकाको न्युयोर्कको यो म्यानहेटनको ह्याट होटलमा बसेर हामी यो कुराकानी गरिराखेका छौँ। तपाईँले समृद्धि संसारका धेरै देशको पनि देखिसक्नु भएको छ अनि यहाँलाई पक्कै पनि थाहा छ विकासतिर जाने बाटो, समृद्धितिर जाने बाटो। अन्त्यमा प्रधानमन्त्रीज्यू, नेपालबाट लाखौँ मानिसहरू देशभन्दा बाहिर छन्, त्यहाँभित्र धेरै कथाहरू छन्, बाध्यता, अवसरको खोजी, परिस्थिति, जेसुकै शीर्षकहरू छन्। ती मानिसहरूलाई स्वदेश फर्काउनेतर्फ कुनै अभियानको सुरुवात गर्न सके अथवा उनीहरूका लागि, देशभन्दा बाहिर रहेका नेपालीहरूका लागि एउटा कुनै खुसीको सञ्चार हुन सक्ने केही आधार दिन सक्छ यो सरकारले?
अवश्य नै यसमा अब धेरै विशेष त म केही नभनौँ। हामी अघि मैले अलिकति चर्चा गरेँ कि हामीले एउटा राजनीतिक अधिकार प्राप्तिको आन्दोलनलाई टुङ्ग्याएका छौँ। हिंसा थियो, त्यसलाई द्वन्द्व व्यवस्थापन गरेर शान्ति स्थापना गरेका छौँ। अब स्थिरता बनेको छ। यस्तो अवस्थामा हाम्रा सम्पूर्ण प्रयासहरू हामी विकासमा केन्द्रित गर्छौँ, सुशासनमा केन्द्रित गर्छौँ। सुशासन बिना विकास सम्भव छैन। त्यसकारण सुशासन र सुशासनका दुईटा कुरा छन्, एउटा विकासका निम्ति, स्वच्छताका निम्ति, अर्को जनतालाई केही सेवा सुविधा उपलब्ध गराउनका लागि र यस मार्फत विकासका कामहरूलाई पनि यो सँगसँगै अगाडि बढाउँछौँ। यसका निम्ति हाम्रा प्रयास केन्द्रित गर्छौँ। हाम्रा देशभित्रका प्रयास, साधन स्रोत सबै चिज केन्द्रित गर्छौँ। हाम्रा छिमेकीहरू, मित्रहरूसँग पनि सहयोग लिन्छौँ। यसो गरिरहँदाखेरि हाम्रा नेपालीहरू जो जहाँ छन्, जे क्षमता छ, जे हैसियत छ वा जे सिप छ, त्यो कुरा टेक्नोलोजी ट्रान्सफरदेखि लिएर सबै चिज पनि हामी नेपालीहरूले आफ्नो देशको विकासका लागि गर्नुपर्छ। यसका निम्ति म विशेष आग्रह आह्वान गर्न चाहन्छु। एउटा राष्ट्र निर्माण भनेको लेनदेनको कारोबार होइन। राष्ट्र निर्माण भनेको मैले के पाउँछु र म कसो पाउँछु भन्ने भन्दा पनि हामीले यो सट्टा भर्नाको, शोध भर्नाको विषय होइन। हामीले कुनै काम गऱ्यौँ भने त्यसको रिटर्न त अवश्य पाउँछौँ। बाहिर बस्ने नेपालीले टेक्नोलोजी लिएर जाँदा, त्यहाँ काम गर्दा सरकारले सुविधा सहुलियत आवश्यक मात्रामा दिन्छ, के काम गर्ने हो। र त्यसै कारण हामीले बाहिर बसेका नेपालीहरूका लागि जो विदेशका नागरिक भएका छन् वा पिआर जस्ता कुराहरूमा छन्, त्यस्तोमा पनि त्यो गैर आवासीय नेपाली नागरिकता लिन चाहनेलाई गैर आवासीय नेपाली नागरिकता दिने र आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू सम्पूर्ण रूपमा हुने भन्ने कुरा हामीले गरेका छौँ। त्यसो भएपछि उहाँहरूले विशेष।
हार्दिक बधाई पनि छ। अनि प्रेमजी।
हजुर।